जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक चेतनासँगै मुलुक फेरि एकपटक आर्थिक दिशानिर्देश तय गर्ने चुनावी मोडमा उभिएको छ। बढ्दो बेरोजगारी, रेमिट्यान्समा निर्भर अर्थतन्त्र, घट्दो उत्पादन र युवा पलायन जस्ता गम्भीर चुनौतीबीच फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यही सन्दर्भमा राजनैतिक दलहरूले घोषणापत्रमा हुनुपर्ने अर्थतन्त्र सुधारबारे उल्लेख गरेका छन्। एक रिपोर्ट। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले केवल राजनैतिक नेतृत्वप्रति असन्तोष मात्र नभई आर्थिक अवसरको अभावप्रति युवाको गहिरो निराशा पनि उजागर गर्यो। मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा छ। देशभित्र रोजगारी नपाएर विदेशिन बाध्य युवाहरू, बढ्दो महँगीले थलिएको मध्यमवर्ग र लगानीको वातावरण कमजोर हुँदा सुस्ताएको निजी क्षेत्र, यी सबै अहिलेको अर्थतन्त्रका साझा यथार्थ हुन्। यही पृष्ठभूमिमा आगामी प्रतिनिधि सभाको निर्वाचनलाई लिएर दलहरू घोषणापत्र बनाउन जुटिरहेका छन्। अबको निर्वाचनमा आर्थिक मुद्दा नै निर्णायक हुने देखिन्छ। यस्तो अवस्थामा अर्थशास्त्रीहरूले दलहरूलाई धरातलमा उभिएर यथार्थपरक घोषणापत्र ल्याउन सुझाव दिएका छन्। अर्थशास्त्री नरबहादुर थापाले नेपाली अर्थतन्त्रलाई केन्द्रमा राखेर विश्व अर्थतन्त्रसँग जोड्न सक्ने घोषणापत्र आउनुपर्नेमा जोड दिए। उनले कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन सबै दलले आँट गर्नुपर्ने र प्रविधि क्षेत्रको क्रान्तिलाई आत्मसात गर्नुपर्ने बताए। थापाको विश्लेषणमा जीडीपीमा निजी क्षेत्रको योगदान 80%बाट 62%मा झर्नुले देशको लगानीको वातावरण खस्कँदै गएको देखाउँछ। दलहरूले आफ्ना घोषणापत्र मार्फत निजी क्षेत्र किन डराइरहेको छ भन्ने प्रश्नको स्पष्ट उत्तर दिनुपर्ने र लगानी मैत्री ऐन नियम बनाउने प्रतिबद्धता व्यक्त गर्नुपर्ने उनले बताए।
अहिले न्यून ब्याजदरको स्थिति, अधिक तरलता, फालाफाल तरलता, लगानीयोग्य साधन हुँदाहुँदै पनि राष्ट्रिय अर्थतन्त्रले राम्रो गर्न नसकिराखेको पृष्ठभूमि पनि छ। र विश्वको आर्थिक वातावरण, भू राजनीति, फेरिएको विश्व आर्थिक र वित्तीय अवस्थाले नेपाली अर्थतन्त्रलाई अलिकति गम्भीर असर पार्ने पनि देखिन्छ। नेपाली अर्थतन्त्रको अवस्था के छ, अर्थतन्त्रको चित्रलाई केन्द्रबिन्दुमा राखेर घोषणापत्र बनेछन्, बाचाहरू भनिएछन् भने त्यो कार्यान्वयन हुन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले भने अब निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण बदल्नुपर्ने धारणा राखे। पौडेलले अर्थतन्त्रको डिजिटलाइजेसन गरेर मात्र भ्रष्टाचार अन्त्य गर्न सकिने र पुँजीगत खर्च बढाउनका लागि नयाँ अवधारणा ल्याइने बताए। छिमेकी देशहरू भारत र चीनको बजारलाई लक्षित गरी वस्तु उत्पादन र निर्यात गर्ने योजना राष्ट्रिय सहमतिको विषय बन्नुपर्ने उनको तर्क छ।
अहिले प्रचलनमा रहेका अभ्यासहरू जे हुन् त्यसैलाई हामीले स्वीकार गरिरहेको स्थिति छ। खासै आर्थिक विषयमा पुरानो पार्टी नयाँ पार्टीका नयाँ र पुराना कुरा छन् भन्ने मलाई लाग्दैन, तर लेखेका विषयहरू थोरै पनि गर्न सकेनौँ। हामीहरूको प्रधान विषय अब यो अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने, अप्रत्यक्ष प्रभाव पार्ने विषयहरू हुन्छ। हामीले सुशासनको कुरा गरेको पनि आर्थिक उन्नतिका लागि। अर्थतन्त्रको डिजिटलाइजेसनले मात्रै नेपालको भ्रष्टाचार अन्त्य गर्न सक्छ।
नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शिशिर खनालले भने मध्यमवर्गीय परिवार र युवालाई केन्द्रमा राख्ने रणनीति लिने बताउनु भएको छ। रासोपाका केन्द्रीय सदस्य शिशिर खनालले उनले पर्यटनमा कनेक्टिभिटी र 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादनलाई प्राथमिकता दिने बताउनुभयो।
अब यो घोषणापत्रहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्ने विषय चाहिँ कसको सरकार छ र मूल रूपमा अझै एउटै दलको सरकार छ कि छैन भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यहाँहरू सबै मैले धेरै युवा पनि देखिराखेको छु र कम्तीमा पनि एउटा दललाई स्पष्ट म्यान्डेट दिएर पठाइदिनुहोस्। हामीले टुरिज्मको त्यो 12 लाख जति मात्रै, 35 लाखको क्षमतामा 12 लाख मात्रै भित्र्याउन सकिरहेको छौँ, तर त्यसको मेजर बटलनेक के हो भनेर हेऱ्यो भने सिम्पल छ, दुईवटा कनेक्टिभिटी, प्राइमरीली एक्चुअली एउटा हो। कनेक्टिभिटीलाई चाहिँ दुई ढङ्गले हेर्न सकिन्छ, एउटा एयर कनेक्टिभिटी, अर्को ल्यान्ड कनेक्टिभिटी।
नेपाल कम्युनिस्ट पार्टीका नेता देव गुरुङले भने युद्ध अर्थतन्त्रबाट मुक्त भई उत्पादनमुखी अर्थतन्त्र निर्माणमा जोड दिए। उनले विश्व बजारको अस्थिरताले नेपाललाई असर गरिरहेको भन्दै कृषि उपजको बजार विस्तार र ठूला गेम चेन्जर परियोजनामा केन्द्रित हुनुपर्ने बताए।
बेरोजगारको समस्याले गर्दाखेरि युवाहरू विदेशिएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि रोजगारमुखी बनाउनुको विकल्प छैन भन्ने मान्यतामा हामी दृढ छौँ। त्यस कारणले तेस्रो नम्बरमा हामी रोजगारमा जोड दिइरहेका छौँ। चौथो कुरा, अब कृषि आन्तरिक उत्पादित वस्तुहरूले बजार पाइरहेको छैन। उत्पादन नहुने होइन, रेमिटेन्सको लगानी, आयात र विभिन्न पुँजी जो निर्माण गर्ने प्रक्रियामा हाम्रो सम्भावना बढीभन्दा बढी क्षेत्र भनेको कृषि क्षेत्र नै हो, कृषि क्षेत्रकै लगानी हो। तर अब कृषि क्षेत्र निरुत्साहित भइरहेको छ, बजार नपाएको कारणले गर्दाखेरि, खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि कृषि क्षेत्रको उत्पादन विस्थापित भइरहेको छ।
निजी क्षेत्रले भने केवल भोटका लागि मात्र आश्वासन दिने गरेको भन्दै आक्रोश पोखे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले दलहरूका बीचमा आर्थिक मुद्दामा प्रतिस्पर्धा हुनुको साटो एक अर्कालाई गाली गर्ने प्रवृत्ति मौल्याएकोमा चिन्ता व्यक्त गरे।
रोजगारीको चाहिँ अवसर चाहिँ कसरी सिर्जना चाहिँ गर्ने भन्ने हो एउटा। अनि हामी धेरैभन्दा धेरै रेभेन्यू चाहिँ कसरी कलेक्सन चाहिँ गर्ने र राज्यले प्राप्त गर्ने चाहिँ त्यो जुन रेभेन्यूबाट चाहिँ आम पब्लिकलाई दिने चाहिँ सर्भिस सुविधाहरू चाहिँ कसरी दिने भन्ने चाहिँ रेभेन्यू चाहिँ कलेक्सनको चाहिँ कुराहरू चाहिँ छ भने हामी पूर्वाधार चाहिँ विकासको कुराहरू चाहिँ भनौँ भन्नाले जुन चिज चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ, पूर्वाधार विकासको चाहिँ कुराहरू चाहिँ छ र आम पब्लिकलाई उच्चस्तरीय चाहिँ सर्भिस डेलिभरी गर्ने कुराहरू छ।
राजनीतिक दलहरूमा आर्थिक एजेन्डाको महत्वबारे चेतना त बढेको छ, तर कार्यान्वयनको पक्ष अझै पनि चुनौतीपूर्ण छ। कर्मचारी तन्त्र र नीतिगत अस्पष्टता पनि घोषणापत्र कार्यान्वयनको चुनौती हो। निजी क्षेत्रले बारम्बार उठाउँदै आएको मन्त्रालयहरू बीचको समन्वय अभाव र कर्मचारीहरू निर्णय गर्न डराउने प्रवृत्तिले घोषणापत्रमा लेखिएका ठूला परियोजनाहरू कागजमै सीमित हुने गरेका छन्। नेपालको ठूलो व्यापार घाटा र घट्दो पुँजी निर्माणलाई सम्बोधन गर्न केवल नाराले मात्र पुग्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी।